हेलो नमस्ते एभ्रिवान। आज म तपाईहरुको लागि क्लास 12 को issue of shares for cash भन्ने च्याप्टरबाट 5 मार्क्समा 2082 सालमा सोधिएको क्वेसनको स्टेप बाई स्टेप सल्युसन लिएर आएको छु। ल आउनुहोस् सुरु गरौँ ढिला नगरिकन। 2082 सालमा क्वेसन नम्बर 12 मा यो क्वेसन आएको थियो र यो क्वेसन तपाईहरु कहाँ हेर्न सक्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् त, हामीले अस्मिता क्वेसन ब्याङ्क 2083 प्रिफर गरिरहेको छौँ भने यो क्वेसन पेज नम्बर 140 मा छ, जबकि यो लेटेस्ट हाम्रो क्वेसन ब्याङ्क हो है त। ल आउनुहोस् अब क्वेसनलाई अगाडि बढाउँ। फर्स्टमा हेर्न सक्नुहुन्छ, a company issued 6000 shares. Issue गर्नु भनेको मतलब अफर गर्नु है। कम्पनीले हेर्नुहोस् त 6000वटा सेयर अफर गरिरहेको छ। पब्लिक मेरो कम्पनीको 6000वटा सेयर्स किन्नु भन्दैछ। किन्दै गर्दाखेरि उसको सेयरको प्राइस कति हो त भन्दाखेरि हेर्नुहोस् त, अफ रुपिज 100 is भन्दैछ। यो 100 इज भनेको चाहिँ के हो त भन्दा फेस भ्यालु। के हो? Face value. यो कम्पनीको फेस भ्यालु कति रुपियाँ रहेछ त भन्दा 100 रुपियाँ। यो कम्पनीको सेयरको फेस भ्यालु कति रुपियाँ रहेछ त भन्दा 100 रुपियाँ रहेछ। पेएबल एज फलोज। पेएबल भनेको तपाईँले तिर्न पर्ने है त, तिर्नुपर्ने भनेको मतलब हेर्नुहोस् त, तपाईँले तिर्दै गर्दा एकैचोटि तिर्नुहुन्छ कि इन्स्टलमेन्टमा भन्दा यहाँ इन्स्टलमेन्टमा भनेर क्वेसन सोधेको छ है। एप्लिकेसन फर्स्ट इन्स्टलमेन्टमा 30 रुपियाँ तिर्नुहोस्, सेकेन्ड इन्स्टलमेन्टमा 45 रुपियाँ तिर्नुहोस्, थर्ड इन्स्टलमेन्टमा 25 रुपियाँ तिर्नुहोस्। यो इन्स्टलमेन्टलाई हामी नाम दिन्छौँ है। फर्स्ट इन्स्टलमेन्टलाई एप्लिकेसन भन्छौँ, सेकेन्ड इन्स्टलमेन्टलाई एलोटमेन्ट भन्छौँ, थर्ड इन्स्टलमेन्टलाई फर्स्ट एन्ड फाइनल कल भनेर भन्छौँ। ठिक छ, यहाँसम्म यतिसम्मको क्वेसनलाई हामी गिभनमा लेखौँ। ल आउनुहोस्, के लेखौँ त भन्दा गिभनमा। फर्स्टमा गिभनमा हेर्नुभयो भने कतिवटा सेयर इस्यु गरेको छ हेर्नुहोस् त। इस्युड सेयर्स हेर्नुभयो भने कतिवटा सेयर इस्यु भएको छ त भन्दा 6000वटा सेयर्स हामीले इस्यु गरेको छौँ। 6000वटा सेयर इस्यु छ, ठिक छ। त्यसपछि कति छ मेरो फेस भ्यालु हेर्नुभयो भने कति छ मेरो फेस भ्यालु? 10 रुपियाँ छ। सरी 10 रुपियाँ होइन, 100 रुपियाँ छ, ठिक छ। मेरो फेस भ्यालु कति छ त? 100 रुपियाँ छ। कति छ त इस्यु प्राइस? इस्यु प्राइस भनेको मैले कतिमा इस्यु गरेँ त, कति रुपियाँ लिइरहेको छु तपाईँहरूसँग पैसा होइन त, कति रुपियाँ लिएको छ? 30, फर्स्टमा 30, सेकेन्डमा 45, त्यसपछि कति छ त भन्दाखेरि 25। टोटलमा कति भयो त भन्दाखेरि 100 रुपियाँ नै भयो होइन त। 45 प्लस 25 70, 70 र 30 कति भयो त? 100 नै भयो। 100 रुपियाँको सेयरको लागि मेरो लागि फेस भ्यालु 100 रुपियाँ हो र म तपाईँलाई 100मै अफर गर्छु भने यसलाई हामी के भन्छौँ त भन्दा यसलाई हेर्नु त सिम्पली यसलाई के भन्छौँ त भन्दा सेयर इस्युड एट पार भनिन्छ। सेयर इस्युड एट पार भनेर भनिन्छ। अलरेडी तपाईँले पढिसक्नु भएको छ share issued at par, premium, discount. यो डिस्क पारवाला क्वेसन रहेछ, ठिक छ यहाँसम्म। नेक्स्ट भनेपछि फर्स्टवाला पार्टले यति नै भन्न खोजेको हेर्नुहोस्, कम्पनीले 6000वटा सेयर पब्लिकलाई अफर गरेको छ, 100 रुपियाँ is face value भएको। तपाईँले पैसा दिँदाखेरि चाहिँ 3वटा इन्स्टलमेन्ट, एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 45 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा 25 रुपियाँ गरेर तपाईँले पेमेन्ट गर्नुपर्छ भनेर उसले भनेको छ, ठिक छ यहाँसम्म। ल त्यसपछि नेक्स्टमा के भन्दैछ त हेर्नुहोस् है, applications were receive for 9000 share. कतिवटा एप्लिकेसन रिसिभ भयो अरे? 9000वटा एप्लिकेसन रिसिभ भयो अरे। ल आउनुहोस् यसलाई पनि यहाँ लेखिहालौँ। यहाँबाट हेर्नुभयो भने एप्लिकेसन रिसिभ कतिवटा एप्लिकेसन रिसिभ भयो अरे? एप्लिकेसन रिसिभ हेर्नुभयो भने 9000 सेयर्स। मैले अफर गरेको भन्दा बढी आयो एप्लिकेसन। मैले अफर जम्मा 6000वटा गरेको हो, 6000 अफर गरेको भन्दा बढी सेयर्स आयो। त्यसलाई हामी के भनिन्छौँ त भन्दा यसलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ। के भन्छौँ? ओभर सब्सक्रिप्सन भनेर भन्छौँ। के भन्छौँ? Over subscription. भनेपछि ओभर सब्सक्रिप्सन भनेको मतलब 6000वटा अफर गरेको 9000 जना आयो। भनेपछि 9वटै सेयर दिनु मिल्छ? अह, मिल्दैन है। हामीले दिने भनेको टोटल 6000 सेयर हो। हामीले 6000 भन्दा बढी सेयर्स दिन मिल्दैन। 6000 दिए सेयरको हामी एलोटेड सेयर्स भन्छौँ। के भन्छौँ? एलोटेड सेयर्स भन्छौँ है। ल आउनुहोस् अझै पढौँ के भन्दैछ। अमङ देम, यही 9000 मध्येमा applicants for 3000 shares were allotted full. Allotted share पायो, 3000वटा सेयर्स भन्यो भने 3000वटै पायो अरे। एलोटेड फुल भनेको मतलब जतिवटा भर्नु भएको छ त्यतिवटा नै पाउने हो। 4000 applicants were allotted on pro rata basis. Pro rata भनेको प्रपोर्सनेटली है, प्रपोर्सनेटली दिन्छौँ हामीले। झन् त सबै सबै पाएनन्, तर एउटा प्रपोर्सनमा, एउटा पर्सेन्टेज बेसिसमा हामी के गर्छौँ त भन्दा सेयर्स बाँड्छौँ भन्दैछौँ। And rest applicants were refunded. बाँकी रेस्टलाई चाहिँ हामी के गर्छौँ त भन्दा रिफन्ड गर्छौँ भनेर भन्दैछ। ल आउनुहोस् यही कुरालाई अब यहाँ शब्दमा लेखौँ। आउनुहोस् त फर्स्टमा है, यहाँ तिनवटा क्याटेगोरी रहेछ। एउटा हेर्नुहोस् त क्याटेगोरी, यो लेख्न पर्दैन है तपाईँलाई, मैले तपाईँलाई बुझ्न सजिलो होस् क्वेसनलाई टुक्राउन मात्रै लेखिरहेको छु। त्यसपछि एप्लाइड सेयर, त्यसपछि एलोटेड सेयर्स। ल यहाँ चाहिँ फर्स्ट क्याटेगोरीमा फर्स्टमा हेर्नुभयो भने के थियो, 3000वटा एप्लाई सेयर गर्नुभएको थियो। 3000वटा सेयर एप्लाई, यहाँ चाहिँ यो यहाँ लेखाएको छ है, कहाँ लेखाएको छ भन्नु होला। Among them the applicants for 3000 shares were allotted full. ए 3000वटा सेयर भर्दा कतिवटा सेयर्स दिने रे? 3000वटै सेयर्स दिने रे। यो वाला फर्स्ट पार्ट त भइहाल्यो। सेकेन्डवालामा त 4000 applicants were allotted on pro rata basis. हेर्नुहोस् त, फोर्थ अब क्याटेगोरी 2 अर्को सेकेन्ड क्याटेगोरी पनि रहेछ। जस्तै हेर्नु त 4000वटा सेयर्स के गरेको थियो त भन्दाखेरि एप्लाई गरेको थिए, उनीहरूलाई प्रो राटामा दिन्छौँ भनेको प्रपोर्सनेट दिन्छौँ। 4000 4000 पाएन भन्दैछन् है। अब तपाईँले सिम्पली हेर्नुभयो भने मैले कतिवटा सेयर्स इस्यु गरेँ, 6000वटा। कतिवटा सेयर इस्यु गरेँ, 6000वटा हो नि। यो 6000मा मैले 3000 त दिइसकेँ, कति बाँकी छ त अब 3000, त्यही 3000 सेयर्स दिने भनेको। भनेपछि सबैले सबै पाउने भयो त भएन नि। 4000 सेयरको बदलामा 3000 मात्रै पाउँछ। यसलाई हामी प्रो राटा एलोटमेन्ट भन्छौँ। के भन्छौँ? प्रो राटा एलोटमेन्ट। ठिक छ यहाँसम्म? ल अझै यहाँ के भन्छ, अझै हेर्नुभयो भने यहाँ के भन्दैछ त हेर्नुहोस् त, एन्ड रेस्ट एप्लिकेन्ट्स। किनकि हेर्नुहोस् त, तपाईँले सिम्पली हेर्नुभयो भने यहाँ 3000 छ, यहाँ कति छ 3000 छ, यहाँ 3000 छ, यहाँ 4000 छ। 3 र 4 जोड्नुभयो भने त 9 त भयो। एप्लिकेसन त 9000 भएको छ। कति भएको छ? 9000 भएको छ। जसको कारणले गर्दा क्याटेगोरी 3 रेस्ट भनेको के रहेछ त भन्दा रेस्टमा हेर्नुभयो भने कति छ हेर्नुहुन्छ 2000। टोटल हेर्नुभयो भने कति भयो त? टोटलमा 9000 आयो कि आएन त? 9000 हो। अब सेयर्स त दिने टोटल 6000 हो। 6000 भन्दा बढी त एउटा पनि दिन मिल्दैन, 6000 भन्दा त एउटा पनि बढी दिन मिल्दैन, 6000 भन्दा त बढी एउटा पनि दिन मिल्दैन। जसको कारणले गर्दाखेरि यहाँ कति पायो त भन्दा खालि लेखे पनि पाएन, एलोटेड छ। ठिक छ यहाँसम्म? ल तपाईँले हेर्नुभयो भने अब एक्सेस सेयर कति भयो त? एक्सेस सेयर्स हेर्नुभयो भने यहाँ छैन, यहाँ 1000 छ, अनि त्यसपछि यहाँ 2000 छ। ठिक छ, यहाँ मध्येमा हेर्नुहोस् टोटल 3000वटा सेयर्स एक्स्ट्रा हो कि नि त हो। यहाँ मध्येमा रिफन्ड कति हुन्छ त भन्दा रिफन्ड हाम्रो यो मात्रै रिफन्ड हुने हो, 2000 चाहिँ हामी के गर्छौँ रिफन्ड गर्छौँ भनेर भनेको छ। भनेपछि यो 1000लाई के गर्छौँ त भन्दा यो 1000 यो प्रो राटा एलोटमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि यो 1000वटा सेयर्सको पैसा चाहिँ हामी के गर्छौँ भन्दा रिटेन गर्छौँ। के गर्छौँ? रिटेन गर्छौँ, रिटेन फर फर्दर इन्स्टलमेन्ट। के को लागि त भन्दा फर्दर इन्स्टलमेन्टको लागि के गर्छौँ रिटर्न गर्छौँ। ठिक छ यहाँसम्म? रिटर्न गर्छौँ फर्दर इन्स्टलमेन्टको लागि। ठिक छ यहाँसम्म? ल अन्त क्वेसन हेर्नुभयो भने सिम्पली यति हो। क्वेसनको समरी भेट्नुभयो भने इस्युड सेयर्समा 6000 सेयर्स छ, फेस भ्यालु 100 रुपियाँ छ, इस्यु प्राइस हेर्नु त तिनवटा इन्स्टलमेन्टमा लिन्छु, 30 प्लस 45 प्लस 25 टोटलमा 100 रुपियाँ। एप्लिकेसन रिसिभ भयो 9000वटा सेयर्स, मैले अफर गरेको 6000, अफर गरेको भन्दा बढी एप्लिकेसन आयो। यसलाई हामी के भन्छौँ? ओभर सब्सक्रिप्सन भन्छौँ। र यसलाई हेर्नुहोस् त, ओभर सब्सक्रिप्सन केसमा हामी के गर्छौँ त भन्दा सबैलाई सेयर्स त बाँड्नु मिल्दैन, त्यही कारणले गर्दाखेरि हामी यहाँ क्याटेगोरी छुट्याएर हामी के गरेको छौँ सेयर बाँडेको छौँ। क्याटेगोरीमा हेर्नु भने फर्स्ट क्याटेगोरीमा 3000वटा सेयर्स भन्नेले 3000वटै सेयर्स पायो। सेकेन्ड क्याटेगोरीमा हेर्नु भने 4000 सेयर्स भन्नेले 3000 पाए। भनेपछि यहाँ सबैले सबै पाए त पाएन, त्यही कारण यसलाई हामी प्रोराटा भन्छौँ है, प्रपोर्सनेटली सेयर एलोट गरेको छौँ। र थर्ड केसमा भयो भने 2000, 2000ले केही पनि सेयर्स पाएन, त्यही कारणले गर्दा उनीहरूको सबै पैसा के गर्नुपर्छ त भन्दा रिफन्ड गर्नुपर्छ भनेर भन्यो। ठिक छ यहाँसम्म? ल त्यही कुरा अब हामी जर्नल एन्ट्रीमा लेख्छौँ। आउनुहोस् त क्वेसनमा के सोधेको छ त? यहाँ के लेखेको छ अर्को भन्दा excess application money were adjusted on subsequent call. Excess application money भनेको जुन छ नि, एक्सेस कतिवटा थियो, कतिवटा सेयर आएको थियो अन्त 1000वटा मात्रै आयो, किनकि टोटल एप्लिकेसन 9000 आएको हो, 9000मा 6000 त सेयर्स दिनै पर्यो, बाँकी रह्यो 3000, 3000मा 2000 त रिफन्ड गऱ्यो। भनेपछि 1000को 1000वटा सेयरको पैसा चाहिँ हामी के गर्छौँ र भन्दा फर्दर इन्स्टलमेन्ट, फर्दर भनेको सेकेन्ड इन्स्टलमेन्ट, सेकेन्ड इन्स्टलमेन्ट भनेको कुन हो त भन्दा सेयर एलोटमेन्टमा हामी के गर्छौँ त भन्दा युज गर्छौँ भनेर भन्दैछ। All money duly receive, all money duly receive, सबै पैसा टाइमली पायो भन्दैछ। Except of final call money on 500 shares, सबै पैसा टाइमली पायौँ रे भनेको मतलब फर्स्ट त एप्लिकेसन त पैसा पाइहाल्यौँ, एलोटमेन्टको सेकेन्ड इन्स्टलमेन्टको पैसा पनि पाइहाल्यौँ, थर्ड इन्स्टलमेन्टमा फर्स्ट एन्ड फाइनल कलमा 500वटा सेयर्सको बाहेक अरू सबैको पैसा आयो भनेको 500वटा सेयरको पैसा आएन। यो एक्सेप्ट भनेको मतलब कसो भनेको यो कल्स इन एरियर्स भने के हो? कल्स इन एरियर के भन्यो त भन्दा कल्स इन एरियर्स, 500वटा सेयरको पैसा आएको छैन भनेर भने मागेको तर पैसा नपाएको। सिम्पली हेर्नु भने अब क्वेसनमा के सोधेको रिक्वायर्ड सेयर एप्लिकेसनको जर्नल एन्ट्री गर्ने, यहाँ गर्ने जर्नल एन्ट्री हो। भनेपछि सेयर एप्लिकेसन यो क्वेसन 2 मार्क्समा सोधिएको थियो। क्वेसन सेयर एलोटमेन्टको 1.5 मार्क्स र फर्स्ट एन्ड फाइनल कलमा 1.5 मार्क्स गरेर टोटलमा 5 मार्क्समा सोधेको क्वेसन हो यो। कति मार्क्समा त? 5 मार्क्समा सोधेको क्वेसन हो। ठिक छ यहाँसम्म? के हामी सुरु गर्न सक्छौँ त सल्युसन? ल अगाडि बढौँ है त सल्युसन गर्नलाई। ल आउनुहोस्, यहाँ गर्ने भनेको जर्नल हो है। ल आउनुहोस्, मैले ढिला नगरिकन सल्युसन सुरु गर्ने। यहाँ हेर्नुभयो भने जर्नल है, जर्नल गर्ने हो। जर्नलको फर्मेट तपाईँ सबैलाई थाहा नै छ, date, particulars, LF, debit, credit है। अब सिम्पली हेर्नुहोस् है, यहाँ हामी कसरी एन्ट्री गर्छौँ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। आउनुहोस् म एन्ट्री थोरै एक्सप्लेन गरेँ। जस्तै यो कम्पनी भयो होइन त, यो कम्पनी भयो, अनि त्यसपछि यहाँ के छ भन्दा पब्लिक छ है। अब हेर्नुहोस् त, पहिला सुरु के भन्दैछ त भन्दा कम्पनीले पब्लिक मलाई पैसा चाहिरहेको छ, पब्लिक मलाई पैसा चाहिरहेको छ, तपाईँहरू मलाई के गर्नुहोस् त भन्दा पैसा दिनुहोस्, म तपाईँलाई मेरो कम्पनीको हिस्सेदारी दिन्छु, ओनरसिप दिन्छु भनेर भन्दैछ। त्यही कारणले गर्दा अब यहाँ पब्लिकमा सिम्पली हेर्नु भने नेपालमा त यति धेरै मान्छे छन्, को हो त सबैले हिस्सेदारी पाउँछ त? पाउँदैन नि त। भनेपछि जसले सेयर एप्लाई गर्छ, जसले सेयर एप्लिकेसन भर्छ र जसले सेयर एप्लिकेसन भरेर सेयर एलोट हुन्छ त्यसले मात्रै सेयर पाउने हो। त्यही कारणले गर्दाखेरि पहिला सुरु त मेरो कम्पनीको सेयर होल्डर्स बन्नको लागि तपाईँले एप्लाई गर्नु पऱ्यो कि परेन? पर्यो। तपाईँले के गर्नु पऱ्यो त? एप्लाई गर्नु पऱ्यो। त्यही कारणले गर्दा पहिला तपाईँले सबै सेयर भर्नुहुन्छ। सेयर भर्यो भने बल्ल सेयर पर्ने हो नि, नभरे मान्छेलाई पर्छ? पर्दैन। त्यही कारणले फर्स्टमा सेयर्स भर्नुपर्छ। त्यही कारणले गर्दा पहिला सुरु तपाईँले मलाई पैसा दिनुपर्छ। तपाईँले मलाई के गर्नु पऱ्यो? पैसा दिनु पऱ्यो, सेयर्स भर्नु पऱ्यो। सेयर भरेपछि मात्रै म तपाईँलाई के गर्छु भन्दा सेयर दिन्छु, सेयर ट्रान्सफर गर्छु। त्यही कारणले गर्दा हेर्नुहोस् त, फर्स्टमा के हुँदो रहेछ त भन्दाखेरि सेयर पहिला फर्स्टमा तपाईँले सेयर्स भर्न पर्ने रहेछ, तपाईँले मलाई पैसा दिनुपर्ने छ। यो पैसा दिएको एन्ट्रीलाई हामी के भन्छौँ भन्दा क्यास एन्ट्री भन्छौँ है। सी के भन्छौँ? क्यास एन्ट्री। पैसा आयो। जब म तपाईँलाई सेयर्स दिन्छु, सेयर दिएको एन्ट्रीलाई हामी सेयर ट्रान्सफर, तपाईँको खातामा सेयर ट्रान्सफर दिनु पऱ्यो कि परेन त? पऱ्यो। त्यसलाई हामी के भन्छौँ त? ट्रान्सफर एन्ट्री भन्छौँ। के भन्छौँ? ट्रान्सफर एन्ट्री। ठिक छ यहाँसम्म। त्यही कारणले फर्स्टमा एप्लिकेसनमा है, एप्लिकेसनमा जहिले पनि पहिला फर्स्टमा पैसा आउँछ। के आउँछ? पैसा आउँछ। त्यसपछि बल्ल म तपाईँको सेयर खातामा के गर्छु? सेयर ट्रान्सफर गर्छु। ठिक छ यहाँसम्म। त्यही कारणले first entry cash entry, second entry transfer entry. ल आउनुहोस्, एक कुरा यहाँ लेखेँ। फर्स्टमा एन्ड the फर्स्टमा हामीले गर्ने भने एप्लिकेसनको हो। के हो त? एप्लिकेसन। एप्लिकेसनमा हरेक इन्स्टलमेन्टमा दुईवटा एन्ट्री गर्छौँ है, हरेक इन्स्टलमेन्टमा दुईवटा एन्ट्री है। सरहरूले फरक फरक सिकाउनु भएको होला, म यसरी नै सिकाउँछु है। एप्लिकेसनमा फर्स्ट एन्ट्री हेर्नुभयो भने फर्स्टमा क्यास एन्ट्री, सेकेन्डमा ट्रान्सफर एन्ट्री। ठिक छ। क्यास एन्ट्री भनेको पैसा आउने, ट्रान्सफर एन्ट्री भनेको सेयर दिने, सिम्पली है। फर्स्ट टाइम सुनिरहनु भएको छ यो क्यास एन्ट्री ट्रान्सफर एन्ट्री के हो भनेर सम्झिनुहुन्छ भने सिम्पली बुझ्नु कि पैसा आउने एन्ट्रीलाई के भनिन्छ त भन्दा क्यास एन्ट्री, अनि हामी सेयर के गरिरहेको छौँ भन्दा सेयर ट्रान्सफर गर्न ट्रान्सफर एन्ट्री भनेर सम्झिनु होला है त। अलिकति सम्झिनु भयो भने हुन्छ तपाईँलाई। ल आउनुहोस् फर्स्टमा, ल फर्स्ट एन्ट्री पैसा आउनु पऱ्यो कि परेन? पऱ्यो। ल फर्स्टमा ब्याङ्क एकाउन्ट डेबिट, फर्स्टमा ब्याङ्क एकाउन्ट डेबिट। ब्याङ्कमा पैसा आउँदाखेरि मैले सेयर कति अफर गरेको तपाईँलाई? 6000 सेयर अफर गरेको होइन त। यहाँ तपाईँले सिम्पली मैले तपाईँलाई अफर गरेको 6000, तर तपाईँहरूले कति सेयर भर्नु? मलाई धेरै विश्वास गरिदिनु भयो, त्यही कारणले 6000 अफर गर्दै गर्दा नि 9000 एप्लिकेसन पैसा आएको हो कि नि त, 9000वटा सेयर एप्लिकेसन रिसिभ भएको कि नि त हो। त्यही कारणले गर्दा पैसा कतिवटा आयो? 6000 कि 9000 त भन्दा 9000को पैसा आएको छ। त्यही कारणले मेरो ब्याङ्कमा फर्स्टमा तपाईँले सिम्पली हेर्नु भने कति आएको छ त भन्दा 9000। 9000 इन्टु तपाईँले पैसा 100 रुपियाँ एकैचोटि दिनुभयो त होइन नि, टुक्रा टुक्रामा दिनुभएको कि नि त है। यहाँ हेर्नुहोस् है, फर्स्टमा तपाईँले कति रुपियाँ दिनुभएको त? 30 रुपियाँ दिनुभएको। त्यही भएर एप्लिकेसन कति रुपियाँ आएको छ? 30 रुपियाँ आएको छ। ठिक छ, यहाँसम्म कतिले मल्टिप्लाई गर्नुपर्ने छ हेर्नुहोस् त, यहाँ इन्टु 30 गर्नुपर्ने रहेछ। कति गर्नुपर्ने छ? 30। अब तपाईँले सिम्पली हेर्नु भने 9027 भइहाल्यो हुन त, त्यो पनि थिचौँ क्यालकुलेटर, 9000 इन्टु 30 कति भयो त भन्दा 2,70,000। कति पैसा आयो? 2,70,000। ब्याङ्क एकाउन्ट डेबिट, यो ब्याङ्क किन डेबिटमा भयो त भन्दा एसेट इन्क्रिज भयो है। ब्याङ्क भनेको मेरो के हो त? सम्पत्ति हो होइन त, सम्पत्ति एसेट इन्क्रिज भयो। एसेट इन्क्रिज भयो भने एज पर मोडर्न एप्रोच है, जर्नल एन्ट्रीको तपाईँले एप्रोच पढ्नुभयो होला, जसमा चाहिँ मोडर्न एप्रोच अनुसार एसेट इन्क्रिज भयो भने हामी के गर्छौँ भन्दा डेबिटमा देखाउँछौँ। ठिक छ। यो ब्याङ्कमा पैसा आयो त आयो, के को लागि आयो? सेयरको लागि। तर मैले सेयर दिएको छु त छैन नि, किनकि सेयर भर्ने बित्तिकै पर्दैन। त्यही कारणले गर्दा यो पैसालाई हुन्छ नि त, ब्याङ्कमा आएको पैसा के को लागि भनेर आएको त भन्दा सेयरको लागि आउँदै गर्दाखेरि पनि सेयर अहिले दिन मिल्दैन, हामी एकछिनमा दिन्छौँ। पहिला हामी यो पैसालाई कहाँ राख्छौँ भन्दा सेयर एप्लिकेसन एकाउन्ट भनेर राख्छौँ। त्यही कारणले यहाँ टु के आयो त भन्दाखेरि टु सेयर एप्लिकेसन एकाउन्ट, केमा राख्यौँ? टु सेयर एप्लिकेसन एकाउन्ट। ठिक छ। यसलाई हामी ल्याबिलिटिज भन्छौँ, किनकि हामीले काम पुरा गरेको छैनौँ। त्यही कारणले काम पुरा गर्नुभन्दा अगाडि आएको पैसालाई हामी के भन्छौँ आज ल्याबिलिटी भनेर देखाउँछौँ। भनेपछि अब तपाईँले हेर्नु भने यहाँ पनि कति आयो त भन्दा त्यही 2,70,000। ल है, न्यारेसन पनि लेख्नै पर्छ है जर्नलमा, न्यारेसन कम्पलसरी हो है, कम्पलसरी नत्र मार्क्स काटिन्छ। हेर्नुहोस् त, त्यही कारणले गर्दा फर्स्टमा यसको एन्ट्री के, यसको न्यारेसन लेख्छौँ बिङ सिम्पली के भएको त भन्दा एप्लिकेसन पैसा रिसिभ भएको, त्यही कुरा लेख्छौँ being share application money, being share application money receive. पैसा आयो कि आएन त? आयो। Being share application money receive. Oh my god, एउटा सक्यो हेर्नुहोस् है, क्यास एन्ट्री एउटा सक्यो। अब सेकेन्डमा पैसा लिएँ, पैसा लिइसकेँ, अब के गर्नु पऱ्यो? सेयर दिनु पऱ्यो कि परेन? पऱ्यो। अब के गर्नु पऱ्यो? सेयर्स दिनु पऱ्यो। भनेपछि सेयर्स दिने बित्तिकै त यो एप्लिकेसन पैसा घट्नु पऱ्यो कि परेन त? ट्रान्सफर गर्नु पऱ्यो कि परेन? परेन। ल हेर्नुहोस् है, सिम्पली यो सेयर एप्लिकेसन पैसालाई हामी यहाँबाट ट्रान्सफर गर्छौँ। ठिक छ, यहाँसम्म के गर्छौँ? ट्रान्सफर गर्छौँ। त्यही भएर सेकेन्ड एन्ट्रीमा, सेकेन्डमा हेर्नुभयो भने यही सेयर एप्लिकेसन Share application account debit, यो अब ल्याबिलिटी डिक्रिज भयो है। अब मैले काम पुरा गर्दैछु, जे कामको लागि आयो त्यही काम पुरा हुँदैछ। सेयर एप्लिकेसन एकाउन्ट डेबिट कति छ भन्दा 2,70,000। यो कसरी आएको त्यही माथि के लेख्न सक्नुहुन्छ, 9,000 इन्टु 30, ठिक छ, 2,70,000। अब 2,70,000 पैसालाई कहाँ कसरी बाँड्ने त? ल सिम्पली हेर्नुभयो भने अब यहाँ टु सेयर क्यापिटल एकाउन्ट के भयो त भन्दा टु सेयर क्यापिटल, सेयर क्यापिटलमा हामी ट्रान्सफर गर्दैछौँ। अब तपाईँले एप्लिकेसनमा 9,000वटा सेयरको पैसा आयो, तर के 9,000 सेयर दिन मिल्छ? अह मिल्दैन। हामीले अफर गरेको जम्मा 6,000 हो। त्यही कारणले गर्दा अफर गरेको भन्दा बढी एप्लिकेसन आयो भनेर हामीले बढी सेयर इस्यु गर्न मिल्दैन। हामीले अफर गरेको भन्दा बढी सेयर इस्यु कहिले पनि गर्न मिल्दैन। त्यही कारणले गर्दाखेरि हामीले दिने सेयर्स भनेको कति नै हो त भन्दा 6,000, सरी 6,000 नै हो। 6,000 इन्टु कति भयो 30 रुपियाँ भनेपछि 2,70,000 मध्येबाट 2,70,000 मध्येबाट हामीले 1,80,000वटा, 1,80,000 रुपियाँ के गऱ्यौँ त भन्दा सर्लक्क सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। ल अब हामीले सेयर्स दियौँ है त। 2,70,000 मध्येमा 1,80,000 के गऱ्यौँ त भन्दा सर्लक्क के गऱ्यौँ त भन्दा पैसा सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। ए सेयर पनि दियौँ हामीले, तर अझै पनि डिफ्रेन्स आयो कि आएन त? आयो। हामीले डबल एन्ट्री सिस्टममा पढेर आएको, दुईवटा त डेबिट र क्रेडिट त बराबर हुनुपर्छ, त्यही कारणले हामी डेबिट र क्रेडिट बराबर हुनुहुन्छ नि त। सिम्पली 9,000 मध्येमा हामीले के गर्यौँ भन्दा 9,000 मध्येमा 6,000वटा सेयरको पैसा के गर्यौँ भन्दा सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। अझै 3,000 बाँकी छ नि एक्स्ट्रा सेयर, 3,000 बाँकी थियो नि हेर्नुहोस् यहाँ सिम्पली यो 3,000 छ नि एक्स्ट्रा सेयर। अब 3,000 मध्येमा 2,000 त रिफन्ड गर्ने, पहिला रिफन्ड गरिदिइहालौँ न। आउनुहोस्, रिफन्ड गर्नु भनेको फिर्ता गर्ने हो, पैसा आइरहेको छ कि पैसा गइरहेछ? पैसा गइरहेछ भनेपछि पैसा जानु भनेको ब्याङ्कबाट पैसा बढ्यो घट्यो? घट्यो, एसेट घट्यो, एसेट घट्यो कहाँ आउँछ? क्रेडिटमा आउँछ। त्यही कारण टु ब्याङ्क हामी यहाँ के मर्ज गरिदिन्छौँ है, यसलाई फरक एन्ट्री लेख्न सकिन्थ्यो है, तर हामी मर्ज गरेर लेख्छौँ टु ब्याङ्क एकाउन्ट। अन्त यहाँ के भयो? एसेट घट्यो है। सेयर क्यापिटल भनेको मेरो ल्याबिलिटिज है, ल्याबिलिटिज बढ्यो। अब ब्याङ्कमा हेर्नु भने एसेट के भयो त भन्दाखेरि एसेट घट्यो। कतिवटा भन्दा 2,000वटा रिफन्ड गरिरहेको छु। 2,000 इन्टु 30को दरले कति भयो त भन्दाखेरि 60,000 मैले के गरेँ त भन्दा रिफन्ड गरेँ। के गरेँ? 60,000 मैले रिफन्ड गरेँ। के गरेँ त? रिफन्ड गरेँ। ठिक छ यहाँसम्म? ल अझै पनि हेर्नुभयो भने 180 प्लस 60 गऱ्यो भने 2,40,000 आउँछ। अझै 30,000 एक्स्ट्रा। यो 30,000 चाहिँ के गर्ने त भन्दाखेरि यहाँ प्रोराटा एलोटमेन्ट भएको छैन। यो प्रोराटा एलोटमेन्ट हुँदाखेरि अब हेर्नुहोस् त, यो मान्छेले सिम्पली प्रोराटामा सिम्पली बुझ्नुहोस् है, प्रोराटा एलोटमेन्ट किन गरिन्छ त भन्दा यो 1,000वटा एक्स्ट्रा सेयर भरेको छ, उनीहरू सबले प्रपोर्सनली सेयर पाएको छन् र उनीहरूले के सबै पैसा दिइसक्यो र फर्स्ट सेकेन्ड थर्डसम्म दियो र होइन नि, उनीहरूले त जम्मा फर्स्ट इन्स्टलमेन्ट दिएको, अझै यो सेकेन्ड र थर्ड दिन बाँकी छ नि त छ। त्यही कारणले गर्दा उनीहरूको पैसा हामी रिटर्न गर्दैनौँ, के गर्छौँ? होल्ड गरेर राख्छौँ। के गर्छौँ? होल्ड गरेर राख्छौँ, किनकि तिमीहरूले सेकेन्ड इन्स्टलमेन्ट पनि तिर्नु छ, थर्ड इन्स्टलमेन्ट पनि तिर्नु छ। त्यही कारणले गर्दा त्यो पैसा के गर्छौँ हामी? होल्ड गर्छौँ र यो पैसा हामी सेकेन्ड इन्स्टलमेन्टमा मिलाउँछौँ। के भन्छौँ? सेकेन्ड इन्स्टलमेन्टमा मिलाउँछौँ भनेर राख्छौँ। त्यही कारणले यो 1,000वटा सेयर झन् यो माथिको छ नि एक्सेस सेयर्स 1,000, यो प्रोराटा एलोटमेन्टको सेयर्स 1,000 सेयर्सको पैसा हामी के गर्छौँ भन्दा रिटेन गर्छौँ, केमा त भन्दा कम्पनीमै, र यो पैसा हामी सेकेन्ड इन्स्टलमेन्टमा के गर्छौँ त एडजस्ट गर्छौँ। त्यही कारणले गर्दाखेरि यो सेयर एप्लिकेसनको पैसालाई हामी कहाँ ट्रान्सफर गरिदिन्छौँ हेर्नुहोस् त, सेयर एप्लिकेसनको पैसालाई के गर्छौँ भन्दा टु सेयर एलोटमेन्ट भनेर ट्रान्सफर गरिदिन्छौँ, सेयर एलोटमेन्ट एकाउन्ट भनेर ट्रान्सफर गरिदिन्छौँ। ठिक छ, सेयर एलोटमेन्ट भनेर ट्रान्सफर गरिदिन्छौँ। सिम्पली हेर्नुभयो भने कतिवटा सेयर छ, 1,000को सेयरको पैसा इन्टु 30 गर्नुभयो भने कति आयो त 30,000 रुपियाँ। यो नै ल्याबिलिटी बढ्यो, एउटा ल्याबिलिटीबाट अर्को ल्याबिलिटीमा ट्रान्सफर गऱ्यो है, एउटा ल्याबिलिटीबाट अर्को यहाँ 30,000 चाहिँ कति छ 30,000 छ। ठिक छ यहाँसम्म? ल फर्स्ट एप्लिकेसन सक्यो होइन त। अब यहाँ सिम्पली तपाईँले नेरेसन लेखिदिनु भयो भने तपाईँको 2 मार्क्स आइसक्यो। बिङ इक्विटी लेखेको, being share application money, being equities, being share application money transfer to share capital, comma share allotment and refunded, ल हामीले के गर्यौँ त भन्दा रिफन्ड पनि गरेको छौँ। सिम्पली हेर्नुभयो भने मेरो हेर्नु त फर्स्टमा दुईवटा एन्ट्री समाप्त भयो। यति गरिसकेपछि माथिको नन्द माथिको 0.5 तल गरेर 1.5 गरेर यतिको तपाईँलाई 2 मार्क्स एक्जाममा दिइन्छ। ठिक छ यहाँसम्म? एकदमै बच्चा होला यो, म्याक्सिमम् क्वेसनमा धेरै गाह्रो हुने यही वाला पार्ट हो, अब त केही पनि छैन, अब एकदमै इजी छ। ठिक छ यहाँसम्म? ल फर्स्टमा तपाईँले सिम्पली हेर्नु भने चाहिँ मैले चित्र बनाएको थिएँ, तपाईँले मलाई पैसा के गर्नुभयो, फर्स्टमा तपाईँले मलाई पैसा दिनुभयो, पैसा कति आएको थियो भन्दा फर्स्टमा तपाईँले सिम्पली हेर्नु भने पैसा 9,000 सेयर्सको पैसा आएको थियो, कति आएको थियो 9,000 सेयर्सको मैले सेयर्स कतिवटा सेयर्स दिएँ, 6,000 सेयर्स दिएँ कि दिएन? दिएँ।
अब दिइसकेपछि मानौँ होइन त मैले चिनेँ, यो हो तपाईँ मेरो सेयर होल्डर्स, यो तपाईँ सेयर होल्डर्स, यो मेरो सेयर होल्डर्स, यो मेरो सेयर होल्डर्स भनेर चिनेँ। यसरी चिनिसकेपछि अब सेकेन्ड इन्स्टलमेन्टदेखि के गर्नु त भन्दा कसले पैसा दिन्छ भने थाहा हुन्छ हुँदैन नि। अब त सिर्फ पैसा माग्ने हो कि नि त, सेयर दिइसकेँ होइन त है। सेयर्स फेरि कम्प्लिटली 100 रुपियाँको दिएको छैन है, टुक्रा टुक्रामा दिइरहेको छु सेयर्स। त्यही कारणले गर्दा अबदेखि म के भन्छु त भन्दा तपाईँहरूलाई पहिला फर्स्टमा अब तपाईँसँग म पहिला पैसा लिँदिनँ, पैसा माग्छु तपाईँहरूसँग, म तपाईँलाई सेयर ट्रान्सफर गरिदिन्छु, तपाईँलाई सेयर्स दिन्छु, तपाईँलाई सेयर्स दिन्छु र म पैसा माग्छु। तपाईँको सेकेन्ड इन्स्टलमेन्ट पैसा ड्यू भयो है, सेकेन्ड इन्स्टलमेन्ट पैसा दिनुहोस् है भनेर हामी सम्झाउनु पऱ्यो कि परेन? त्यही कारणले फर्स्टमा अब सेकेन्ड इन्स्टलमेन्टदेखि अब पहिला पैसा आउँदैन, पहिला पैसा आउँदैन है, अब पैसा आउँदैन। पहिला के गर्ने हो? पहिला सेयर्स दिने हो, पहिला सेयर ट्रान्सफर गर्ने हो, पहिला के गर्ने हो? सेयर ट्रान्सफर गर्ने हो, इन्स्टलमेन्टको पैसा ड्यू गर्ने हो है। यसलाई हामी चाहिँ नर्मली इन्स्टलमेन्टको पैसा ड्यू गर्ने भनेर बुझ्छौँ, ठिक छ यहाँसम्म? भनेको मतलब सिम्पली अबदेखि चाहिँ पहिला सेयर्स दिन्छौँ अनि बल्ल पैसा लिन्छौँ, भने पहिला सेयर दिन्छौँ त्यसपछि पहिला पैसा लिन्छौँ। यति सम्झिनु भयो भने भइहाल्यो। ल हेर्नुहोस् त, अब सेकेन्डमा, अब म सेकेन्डमा आएँ भने सेकेन्ड इन्स्टलमेन्टमा आएँ, सेकेन्ड इन्स्टलमेन्टमा अब हामी एलोटमेन्टमा आयौँ। कहाँ आयौँ? एलोटमेन्टमा। एलोटमेन्टमा पहिला पैसा लिने कि सेयर्स दिने रे? पहिला सेयर्स दिने, ठिक छ यहाँसम्म। त्यही कारणले त फर्स्टमा हामी के गर्छौँ भन्दा ट्रान्सफर एन्ट्री गर्छौँ अनि सेकेन्डमा के गर्छौँ त भन्दा क्यास एन्ट्री गर्छौँ। पहिला ट्रान्सफर एन्ट्री गर्छौँ अनि सेकेन्डमा क्यास एन्ट्री गर्छौँ। ल आउनुहोस् थर्डमा, थर्डमा लेखौँ। ल अब पैसा आइसकेको र छैन, तर पैसा लिनु पऱ्यो कि परेन? सेकेन्ड इन्स्टलमेन्ट, सेकेन्ड इन्स्टलमेन्टको नाम के हो अरे? Share allotment. पैसा लिन पर्ने हो कि नि त? हो, लिन बाँकी छ, त्यही भएर लिन बाँकी छ भने चाहिँ के हो त? रिसिभेबल भयो। रिसिभेबल भनेको एसेट हो, एसेट इन्क्रिज भयो भने के आउँछ? डेबिटमा। त्यही कारण यसको एन्ट्री के हुन्छ त भन्दा share allotment account debit, share allotment account debit कतिवटा त भन्दाखेरि अनि to share capital account. Share दिनु जम्मा 6000वटा सेयर दियो, 6000 इन्टु सेकेन्ड इन्स्टलमेन्टमा कति रुपियाँ छ त पैसा हेर्नुहोस् त। सेकेन्ड इन्स्टलमेन्टमा 45 रुपियाँ छ, कति छ? 45 रुपियाँ। यहाँ 45 देख्नु पनि तपाईँले, यहाँ 45 है, यहाँ छ 45। भनेपछि 6000 इन्टु 45, 6000 इन्टु 45 कति छ भन्दा 2,70,000। 2,70,000को सेयर ट्रान्सफर गरेँ, पैसा आएको छ छैन, तर रिसिभेबल भयो कि भएन त? भयो। त्यही कारणले गर्दा यो मेरो एसेट इन्क्रिज भयो, यो मेरो के भयो त? लायबिलिटिज इन्क्रिज भयो 2,70,000। ल मैले 2,70,000 पैसा पाउनु छ है भनेर तपाईँसँग के त रिसिभेबल बुक गरेँ होइन त। यसलाई हामी नेरेसनमा लेख्दा के लेख्छौँ त भन्दा being share allotment money due, being share allotment money due भनेर भन्छौँ, ठिक छ यहाँसम्म? ल ल आइबीमा share allotment account debit to share capital being share allotment money due. अब त्यसपछि पैसा आउनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। अब पैसा दिने भयो कि एलोटमेन्टमा कसैले फिल गर्यो भने छैन नि। यहाँ क्वेसन पढ्दाखेरि यहाँ के भनेको त भन्दाखेरि पैसा नदिएको कहाँ हो त भन्दाखेरि कल मनीमा, फाइनल कलमा मात्र है। फाइनल कलमा 5वटा सेयरको पैसा आएको छैन, एलोटमेन्टमा त सबैले पैसा दिए भनेपछि एलोटमेन्टमा पैसा आउनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। भनेपछि यसको एन्ट्री के हो? अब पैसा आउने एन्ट्री, अब पैसा आउने एन्ट्री क्यास एन्ट्री हेर्नुहोस् त। त्यही भएर ब्याङ्कमा पैसा आयो, bank account debit, bank account debit to share allotment account, bank account debit to share allotment account. अब हेर्नुहोस् है, यहाँ अलिकति ख्याल गर्नु होला, किन भन्दाखेरि सेकेन्ड इन्स्टलमेन्टको लागि भनेर केही पैसा मैले अलरेडी लिइसकेको छु। हेर्नुहोस् त कति रुपियाँ त भन्दा 30,000 रुपियाँ पहिले राखेको हो कि नि त रिटर्न एप्लिकेसनमै। यो 30,000 पैसा फिर्ता नगरिकन, यो 30,000 रुपियाँ पैसा फिर्ता नगरिकन सेकेन्ड इन्स्टलमेन्टमा मिलाउला भनेर राखेको हो कि नि त? हो, त्यही कारणले गर्दा अब पैसा दिने बेला फेरि दिन्छ नि त मान्छेहरूले, दिन्छ नि त सेयर होल्डर्सहरूले, दिँदैन नि त। भनेपछि 30,000लाई छोडेर बाँकी बल्ल दिने हो, 30,000लाई छोडेर बाँकी बल्ल दिने हो। त्यही कारणले गर्दा हेर्नुहोस् है, हामी यहाँ के गर्छौँ त घटाउँछौँ। त्यही भएर सिम्पली हेर्नुहोस् है, मेरो रिसिभेबल मैले टोटल पाउनुपर्ने 2,70,000, किनकि मैले 2,70,000कै सेयर इस्यु गरेको छु, ठिक छ। तर यहाँ मध्येमा अलरेडी कति पाइसकेँ? 30 पाइसकेँ। यहाँ चाहिँ 30,000 तेरो माइनस के गरेँ त भन्दा 30,000लाई मैले घटाइदिएँ। कति हो त भन्दा 2,40,000 पाउनु पर्ने हो। र सबैले पैसा दिए, त्यही कारण कति पैसा आयो त भन्दाखेरि सबैले पैसा दिए, त्यही भएर कति पैसा आयो त भन्दा 2,40,000 नै पैसा आयो। कति आयो त? 2,40,000 नै पैसा आयो, ठिक छ। यहाँसम्म हामी के भन्छौँ भन्दा being share allotment money receive, ठिक छ। यहाँसम्म पेनले किन काम गरिरहेन? यहाँसम्म ल, यहाँसम्म कसैलाई केही छ भने सोध्न सक्नुहुन्छ होइन त। एलोटमेन्ट फर्स्टमा सिम्पली हेर्नुहोस् है, एप्लिकेसनमा पहिला पैसा लिने, सेयर्स दिने, ठिक छ। एलोटमेन्टमा इन्स्टलमेन्टमा 30 रुपियाँ पहिला पैसा लिएँ अनि 30 रुपियाँको सेयर्स दिएँ।
सेकेन्ड एलोटमेन्टदेखि अब त्यस्तो हुँदैन। अबदेखि अब सधैँ सधैँ पहिला के भन्दा भन्दा यहाँ त फर्स्टमा एलोटमेन्टमा के गर्यो त भन्दा 45 रुपियाँको सेयर्स दिएँ र 45 रुपियाँ पैसा लिएँ भनेपछि त्यसपछि पहिला सेयर दिने, त्यसपछि पैसा लिने। अब पछाडिको हरेक इन्स्टलमेन्टमा एउटा, तिनवटा, दुईवटा होस्, तिनवटा होस्, चारवटा, पाँचवटा, छवटा, जतिवटा इन्स्टलमेन्ट हुनसक्छ र यही गर्नुहुन्छ, यही नै रिपिट गर्छौँ, ठिक छ। अब सेम यही गर्छौँ। ल आउनुहोस् थर्डमा फर्स्ट एन्ड फाइनल। पहिला के हो त ट्रान्सफर एन्ट्री, सेकेन्डमा क्यास एन्ट्री। सिम्पली फेरि भन्दैछु है, ट्रान्सफर एन्ट्री भनेको सेयर ट्रान्सफर गर्ने हो, क्यास एन्ट्री भनेको पैसा लिने हो। ठिक छ, यहाँसम्म यति एन्ट्री। ल फिफ्थ नम्बरमा बी नम्बरमा सिम्पली हेर्नुभयो भने फर्स्टमा ट्रान्सफर एन्ट्री, पहिला के गर्नुपर्छ भन्दा फेरि पैसा रिसिभेबल बुक गर्नु पऱ्यो कि पऱ्यो नि त पऱ्यो। त्यही कारणले share first and final call account debit, share first and final call account debit to share capital account. कतिवटा सेयर्स हो? त्यही 6000वटा सेयर्स हो, त्यही 6000वटा सेयर्स इन्टु कति रुपियाँको त भन्दा इन्टु कति रुपियाँ छ हामीले थर्ड इन्स्टलमेन्टमा 25 रुपियाँ छ, इन्टु 25। ल 6000 इन्टु 25 गर्नु भने कति आयो त भन्दा 1.5 लाख। 1 2 3 4, 1 2 3 4, 1.5 लाख, 1.5 lakh. Share first and final call, same logic है। अघि हामी यहाँ पैसा आएको थियो, एउटा एसेट आयो, एसेट घट्यो। यहाँ पनि के त भन्दा पैसा लिन बाँकी छ, रिसिभेबल बढ्यो, एसेट इन्क्रिज भयो, त्यही भएर डेबिटमा। सेयर क्यापिटल भनेको ल्याबिलिटी छ, ल्याबिलिटी इन्क्रिज भयो क्रेडिटमा, ठिक छ यहाँसम्म। ल यसको पनि सेम नारेसन, बिङ इन्स्टलमेन्टको पैसा त लेख्ने हो, त्यही रिपिट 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 हो होइन त। Being share first and final call money due. ल त्यही लेख्यो। त्यसपछि अब पैसा आउनु पऱ्यो कि पऱ्यो नि त पऱ्यो। अब पैसा आउँदै गर्दा के सबैको 6000 सेयरको पैसा आयो त? अह आएन। यहाँ लास्ट लाइनमा एउटा के लेखेको थियो हेर्नुहोस् त, लास्ट लाइनमा के लेखेको थियो क्वेसनमा भन्दाखेरि तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ, excess application money were adjusted on subsequent call, all money duly receive except final call money on 500 shares. 500 सेयरको पैसा आएन, त्यो भनेको मतलब कल्स इन एरियर्स भनेपछि आज आएन, पछि त आउँछ नि त, आज चाहिँ आएको छैन है, तर फ्युचरमा आउँछ कि आउँदैन त? आउँछ। त्यही कारणले कल्स इन एरियर्सलाई हामी डेबिटमा लेख्छौँ है, एज अ रिसेबल भनेर, किनकि हामी सेयर फर्स्ट एन्ड फाइनलको लागि क्लोज गर्छौँ, क्लोज गर्दाखेरि त्यसलाई सबै रिभर्स गर्दा क्रेडिटमा आउँछ, त्यसको कारणले गर्दा कल्स इन एरियर्स डेबिटमा आउँछ। ब्याङ्क एकाउन्ट हेर्नुहोस् है, ब्याङ्क एकाउन्ट डेबिट। तपाईँले हेर्नुभयो भने सबै पैसा आयो त 6000मा? 5500को मात्रै आयो, 5500 इन्टु कति आयो त भन्दा 25 रुपियाँ आयो टु। तर हामीले पैसा मागेको कति हो त भन्दा सेयर, हेर्नुहोस् है यहाँ सेयर कसरी यहाँ डेबिटमा आएको नि भन्छु, share first and final call account. पैसा माग्दाखेरि त 6000 जनासँगै मागेको हो कि नि त, हो 6000 इन्टु 25 गरेर 1.5 लाख गरेको अन्त पैसा मागेको 6000 जनासँग हो, पैसा आयो 5500को मात्रै। कतिजनाको आएन त भन्दा कतिवटा सेयरको पैसा आएन त भन्दा 500वटा सेयरको पैसा आएको छैन। त्यही कारणले गर्दा अब डेबिट र क्रेडिट त बराबर हुनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही कारणले हामी कल्स इन एरियर्सलाई कहाँ राख्छौँ? डेबिटमा। Calls in arrears account debit कति भयो त भन्दा 500 इन्टु 25। अब हेर्नु भने 500 इन्टु 25 गर्नु भने कति आयो त? 12,500 पैसा आएन। हेर्नुहोस् है 5500को पैसा आयो इन्टु 25, 1,37,500। त्यो घटाएर लेख्न सक्नुहुन्छ है, मल्टिप्लाई नै गर्नुपर्छ भन्ने छैन, घटाएर लेख्न सक्नुहुन्छ। Being share first and final call money receive, being share first and final call money receive. ठिक छ यहाँसम्म। ल हेर्नुहोस् त, यहाँसम्म गरेपछि तपाईँको हेर्नुहोस् त, तपाईँको सल्युसनमा मेन यति चाहिने है, अरू केही चाहिँदैन, यो जर्नल एन्ट्री मात्रै हो। यति जर्नल एन्ट्री हेर्नुहोस् त, तपाईँको अलमोस्ट वर्किङ पनि यहाँ सबै कुरा यहीँ नै छ। त्यही कारणले गर्दा कुनै यो वर्किङहरू यो पनि लेख्न पर्दैन हुन्छ नि त। यो तपाईँलाई क्वेसन पढ्दाखेरि बुझाउनलाई लेखेको हो, यो मैले सेकेन्डमा तपाईँलाई यो बुझाउनकै लागि हुन्छ नि त। पहिला के आउँछ त भन्दा पहिला सुरु फर्स्टमा के आउँछ त भन्दा क्यास, पहिला पैसा आउनु पऱ्यो, बल्ल सेयर्स दिने यो भन्नको लागि एप्लिकेसनमा, त्यसपछि एलोटमेन्टदेखि हामी सेकेन्डदेखि पहिला त्यसपछि सेयर दिन्छौँ, त्यसपछि क्यास आउँछ भन्नलाई लेखेको हो। भनेपछि तपाईँको मेन सल्युसनमा यति नै हो। अब मैले तपाईँलाई हेर्नुहोस् त राम्रै 29-30 मिनट लगाएर क्वेसन त यो भिडियो बनाएको छु तपाईँहरूको लागि हुन्छ नि त, अझ तपाईँलाई सजिलो होस् भनेर। यस्तै भिडियोहरू म तपाईँलाई अझै पनि लिएर आउनेछु। तपाईँले यो क्वेसनबाट हेर्नुभयो भने तपाईँले मल्टिपल क्वेसनहरूलाई के हुन्छ त इजी हुनेवाला छ। ठिक छ यहाँसम्म। त्यही कारणले गर्दा यसो भिडियोहरू हेर्दै गर्नुहोला, रिभाइज गर्दै गर्नुहोला। एक्जामको लागि बेस्ट अफ लक हुन्छ नि त। अझै हामी फेरि जोडिनेछौँ। हस्, धन्यवाद।